नयाँ चामलहरूले बुझेका छैनन्, विदेशी डेक्चीले धेरैलाई भात बनाइदिइसक्यो भनेको यो अहिले नयाँ शक्तिहरू जे बन्दै थियो यो पनि विदेशीहरूले नै बनाइदिया हो।
त्यो मलाई थाहा नभएको कुरा गर्नुहुन्न, तर
तपाईँले लेखेको यो नरबहादुर कार्की
नै मैले अहिले विदेशीले बनाइदिया हो कि होइन भनेर चाहिँ म त्यहाँको कुरामा मेरो कमेन्ट छैन। तर नेपालमा राजनीतिक स्वार्थका हिसाबले वैदेशिक हस्तक्षेपको, वैदेशिक स्वार्थको, उनीहरूको आफ्ना स्वार्थको चरम तपाईँको चाहिँ भनौँ न प्रयोगका धेरै शक्तिहरू होइन, यहाँ शक्तिहरू धेरै त छैनन् नै, तर भएका दुई तिनवटा शक्तिहरूको बिचमा अब नेपाल तपाईँको चाहिँ एउटा धेरै ठुलो स्वार्थको केन्द्रमा आइपुगेको छ। र यसले आफ्नो स्वाधीनता, यसले आफ्नो सार्वभौमिकता र यसले आफ्नो मूलत आत्मनिर्णय गर्ने यहाँको राजनीति र यहाँका परिघटना र यहाँका भनौँ न सबै खालका ऊहरूलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा कतै न कतै तपाईँको चाहिँ कुलमानजी, उज्यालो नेपाल र त्यसको टिम यो मुलुकमा एक खालको तपाईँ चाहिँ समाजवादी भविष्यको तपाईँ कल्पना गर्छ। यसले नेपाललाई मौलिक रूपमा आत्मनिर्भर बनाउने कल्पना गर्छ, आफ्नो मुलुक आफैले बनाउने कुरामा कल्पना गर्छ। यो ऋणको भारी लिएर अथवा विदेशीले देश बनाइदिन्छन् भन्ने खालका हावा गफ दिने त्यस्ता खालका अर्थशास्त्रीहरूको यो पार्टी र समूह होइन भन्ने लागेपछि मलाई लाग्छ तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ कहीँ न कहीँ माइनस गर्नुपर्छ भन्ने कसैलाई लागे पनि हुनसक्छ।
तर तपाईँहरूलाई एक कार्यकाल 5 वर्ष रवि लामिछानेले सहज रूपमा छोडेर प्रस्ताव गर्नुभयो, बालेन शाहलाई प्रधानमन्त्री मानेर यो चुनावमा जाँदा के हो?